नेपाली क्रिकेटका आगामी 4 महिना निकै व्यस्त छन्। नेपालले आगामी दिनहरूमा Top End T20 series, ACC Men's Premier Cup, New Zealand A टिमसँगको खेल, आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को अन्तिम सिरिज र भारत ए विरुद्धको द्विपक्षीय T20 series जस्ता अत्यन्तै ठूला र ऐतिहासिक प्रतियोगिता खेल्दैछ। बीचमा नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो सिजनको रौनक त छँदैछ। यही ठूला र महत्त्वपूर्ण प्रतियोगिताहरू लगातार खेल्नुपर्ने भएकाले नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि अब बाँकी रहेका दिनहरू असाध्यै व्यस्त र चुनौतीपूर्ण रहनेछन्। नेपाली क्रिकेट इतिहासकै सबैभन्दा कडा मानिएको यो वर्षको खेल तालिका यही अगस्त महिनादेखि सुरु भएर सिधै डिसेम्बरसम्म पुग्नेछ, जसले नेपालको क्रिकेट भविष्य र स्तरलाई नयाँ दिशा दिने निश्चित छ। यो व्यस्त क्रिकेट तालिकाको सुरुवात यही अगस्त महिनाबाट अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप इन्ड T20 सिरिजबाट हुँदैछ। नेपालले आगामी अगस्त 21 देखि 29 सम्म अस्ट्रेलियामा यो प्रतिष्ठित सिरिज खेलिसकेपछि सेप्टेम्बर 6 तारिकमा डार्विनकै मरारा क्रिकेट ग्राउन्डमा न्युजिल्यान्ड ए विरुद्ध अत्यन्तै एउटा महत्त्वपूर्ण 50 ओभरको खेल खेल्नेछ र यो तालिका तय भइसकेपछि न्युजिल्यान्डले पनि आफ्नो बलियो टोली यहाँ राखेको छ, ए टोली राखेको छ, जसमा 13 जना सिनियर अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका क्रिकेट खेलाडीलाई न्युजिल्यान्डले समावेश गरेको छ। नेपालका लागि यो निकै ठुलो परीक्षाको विषय रहनेछ। तर यही समयमा एसियाली क्रिकेट काउन्सिलले सार्वजनिक गरेको नयाँ तालिका अनुसार नेपालले सेप्टेम्बर 1 तारिकमै साउदी अरेबिया विरुद्ध खेल्दै एसिसी मेन्स प्रिमियर कपको सुरुवात गर्नुपर्नेछ। मलेसियामा आयोजना हुने यस प्रतिष्ठित एक दिवसीय प्रतियोगितामा नेपाल बलियो समूहमा परेको छ, अर्थात् नेपाल समूह एमा रहेको छ। समूह एमा नेपालसँगै साउदी अरेबिया, बहराइन, आयोजक मलेसिया र हङकङ रहेका छन्। सन् 2027मा बङ्गलादेशमा आयोजना हुने पुरुष एक एसिया कपको छनौटको मार्गचित्र मानिएको यस प्रतियोगितामा नेपालले समूह चरणमा कुल 4वटा खेल खेल्नेछ। यता दोस्रो खेल सेप्टेम्बर 3मा बहराइन विरुद्ध, तेस्रो खेल सेप्टेम्बर 5मा आयोजक मलेसिया विरुद्ध र समूहको अन्तिम खेल सेप्टेम्बर 7 तारिकमा हङकङ विरुद्ध खेल्ने कार्यक्रम तय भएको छ। नेपालका सबै समूह चरणका खेल नेपाली समयअनुसार बिहान 7:15 बजे सुरु हुने उल्लेख गरिएको छ। प्रतियोगिताको नियमअनुसार समूहका शीर्ष दुई टोली सेप्टेम्बर 10मा हुने सेमी फाइनलका लागि छनौट हुनेछन् भने फाइनल खेल सेप्टेम्बर 12मा खेलाइने कार्यतालिका सार्वजनिक छ। त्यस्तै अस्ट्रेलियामा न्युजिल्यान्ड ए विरुद्धको बहुप्रतीक्षित खेल र एसिया कप छनौटको आधार मानिएको एसिसी प्रिमियर कपको खेल तालिका एक आपसमा जुधेको छ। तर 6 तारिकमा नेपालको एसिसी प्रिमियर कपको खेल राखिएको छैन। न्युजिल्यान्ड एसँगको मात्र खेल रहेको छ। त्यसैले न्युजिल्यान्डसँगको खेलको मजा यस दिन लिन सक्ने देखिन्छ। यो समयमा नेपालले दुईवटा छुट्टा छुट्टै टोली बनाएर एकैसाथ दुवैतर्फ प्रतिस्पर्धा गराउनुपर्ने बाध्यता छ। यस अनुसार नेपालका दुईवटा फरक टोली मैदानमा उत्रनेछन् र दुईवटा फरक कप्तान समेत रहनेछन्। नेपालका लागि एसिया कपको बाटो खोल्ने एसिसी प्रिमियर कप निकै महत्त्वपूर्ण र प्रतिष्ठाको लडाइँ भएकाले नेपालको मुख्य तथा बलियो टोली प्रिमियर कप खेल्नका लागि मलेसिया जाने लगभग निश्चित छ। प्रिमियर कपको लागि कप्तानको बहस नयाँ विषय नहुन सक्छ, अर्थात् पुरानै कप्तानले कप्तानीमा निरन्तरता दिन सक्छन्। मुख्य टोली प्रिमियर कपको लागि आगामी 17 तारिकसम्म मलेसिया जान सक्ने देखिन्छ। यता अस्ट्रेलियामा हुने टप इन्ड T20 र न्युजिल्यान्ड ए जस्तो बलियो टोलीको सामना गर्न दोस्रो टोली पठाइनेछ, जहाँ सम्भवतः ए टिमको नेतृत्व गरिरहेका ब्याटर अनिल कुमार शाहको कप्तानीमा टोली अस्ट्रेलिया जान सक्छ। यद्यपि दुई टोलीको विभाजन र कप्तानीको विषयमा नेपाल क्रिकेट सङ्घ क्यानले अझै आधिकारिक छिनोफानो भने गरिसकेको अवस्था छैन। यस लगत्तै अक्टोबर महिनामा नेपालले आफ्नो क्रिकेट इतिहासको सबैभन्दा महत्त्वपूर्ण आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अर्थात् CWCL 2 को महत्त्वपूर्ण खेल खेल्नेछ। नेपालले अक्टोबर 11 तारिकमा क्यानाडासँग प्रतिस्पर्धा गर्दै लिग 2 को सुरुवात गर्नेछ। यसपछि अक्टोबर 13मा ओमानसँग, अक्टोबर 17मा पुनः क्यानाडासँग र अक्टोबर 19मा ओमानसँग प्रतिस्पर्धा गर्दै यो 3 वर्षे सर्कल सकाउनेछ। यी चारैवटा खेल नेपाली समयअनुसार बिहान 11:45 बजे सुरु हुने तय छ। नेपालले एक दिवसीय क्रिकेट इतिहास र आगामी विश्वकप खेल्ने सपनालाई जीवित राख्नका लागि लिग 2 को यो तालिका निकै निर्णायक मानिएको छ। नेपाली क्रिकेटमा थप उत्साह हुने वा नहुने भन्ने विषय यही सिरिजको समापनले समेत गर्नेछ। आशा छ नेपालले अहिले जुन अवस्था र जस्तो अवस्थामा रहेको छ यहाँबाट नेपालले आफ्नो ओडिआई स्ट्याटस जोगाउनेछ। लिग 2 को यो कडा प्रतिस्पर्धा सकिए लगतै अक्टोबर महिनाकै अन्तिम तारिक अर्थात् अक्टोबर अन्तिमदेखि नेपाल प्रिमियर लिग एनपिएल सिजन 3 सुरु हुनेछ। एनपिएल घरेलु क्रिकेटका लागि सबैभन्दा महत्त्वपूर्ण एउटा कोसेढुङ्गा साबित हुने अपेक्षा राखिएको छ र यो तेस्रो सिजन चल्नेवाला रहेको छ। यसपालि फरक स्वाद समेत नेपाल प्रिमियर लिग एनपिएलमा देख्न पाइने विश्वास राखिएको छ र अक्टोबर र नोभेम्बरको यो घरेलु लिग रौनक सकिए लगतै डिसेम्बर महिना नेपालको एउटा घरेलु मैदानमै ऐतिहासिक रूपमा पहिलोपटक भारतको ए टिमलाई आतिथ्यता गर्दैछ। नेपालले आगामी डिसेम्बर 9 देखि 13 तारिकसम्म किर्तिपुरस्थित त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भारत ए टिमसँग 3 खेलको द्विपक्षीय टी20 सिरिज खेल्नेछ। तालिका अनुसार पहिलो टी20 खेल डिसेम्बर 9 तारिकमा, दोस्रो टी20 खेल डिसेम्बर 11 तारिकमा र तेस्रो तथा अन्तिम टी20 खेल डिसेम्बर 13 तारिकका दिन खेलाइनेछ। यी सबै खेलहरू नेपाली समयअनुसार बिहान 10 बजे किर्तिपुरको मैदानमा सुरु हुनेछ र यसरी यो वर्षको नेपाली क्रिकेटको खेल तालिका समापन हुने देखिन्छ। यसरी नेपालले बाँकी रहेको यो समयमा न्युजिल्यान्ड ए, भारत ए जस्ता विश्व क्रिकेटका पावर हाउससँग खेल्न पाउनु नेपाली क्रिकेट र खेलाडीका लागि एउटा निकै ठुलो अनुभव र एक्सपोजर हो। तर यो व्यस्तताका बीच सबैभन्दा ठुलो प्रश्न यो छ कि के नेपालले आफ्नो ओडिआई स्ट्याटस जोगाउन सक्ला कि नसक्ला? लिग 2 को यो कडा प्रतिस्पर्धामा नेपालले आफ्नो एक दिवसीय मान्यता जोगाइराख्नका लागि हरेक खेल जित हासिल गर्नु अनिवार्य छ। त्यस्तै अन्य टोलीको नतिजामा पनि यसमा रहने अथवा ओडिआईमा निरन्तर रहने नरहने भन्ने विषयमा निर्भर पर्न सक्छ, निर्भर रहन सक्छ, जुन नेपाली टोलीका लागि एउटा निकै ठुलो दबावको विषय समेत हो। त्यसै गरी दुईवटा फरक टोली र नयाँ कप्तानीको परिकल्पनाका बीच नेपाल एसिसी मेन्स प्रिमियर कपमा सफलतापूर्वक अब्बल साबित होला कि नहोला र नेपालले एसिया कप खेल्ने सपनामा कस्तो असर पर्ला भन्ने कुरा पनि निकै गम्भीर मोडमा रहेको छ। किनभने अघिल्लो पटक नेपाल तेस्रो समेत हुन नसक्दा एसिया कपमा छनौट हुने एउटा भाग्य जुरेको थियो, त्यहाँबाट पनि वञ्चित हुन परेको थियो। त्यसैले नेपालका लागि एसिया कप अर्को ठुलो र महत्त्वपूर्ण प्रतियोगिता हो। यहाँबाट छनौट हुन सके नेपालले एसियाली क्रिकेटका पावर हाउससँग प्रतिस्पर्धा गर्न पाउने एउटा महत्त्वपूर्ण अवसर प्राप्त गर्नेछ। यी सबै चुनौतीलाई चिर्दै नेपाली क्रिकेट खेलाडीले मैदानमा कस्तो रणनीति अपनाउनेछन् र देशको नाम संसारभर कसरी चिनाउनेछन् भन्ने कुरा हेर्नु निकै रोचक हुने अनुमान गर्न सकिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, नेपालले बाँकी रहेका खेल जुन सिरिज श्रृङ्खलाहरू रहेका छन् त्यसमा कस्तो प्रदर्शन गर्ला? यी निकै रोचक र चुनौतीपूर्ण खेलबारे तपाईँका आफ्ना भनाइ केही छन् भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। जाँदा जाँदै एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अहिले बिदा दिनुहोस्, नमस्ते।